आज हामी स्मार्ट वेल ट्रेडिङ सफ्टवेयरको स्मार्ट चार्टभित्र के भइरहेछ एकचोटि हामी हेरौँ। यहाँ गरिसकेको छु मैले। अहिले नेप्सेको त तपाईहरुलाई थाहा छँदैछ, आज हिजोभन्दा अलि घटेर 2688 मा चाहिँ बन्द भएको रहेछ। हिजो नै हामीले 2690 भन्दा माथि बन्द हुनुपर्छ भनेर भनेका थियौँ। त्यो तपाईहरुले टिकटकमा हिजो नै हेरिसक्नुभयो होला। र सेलर स्ट्रेन्थ चाहिँ बढी नै राखेको छ नेप्सेमा ओभरअल, र बायर स्ट्रेन्थ अलिक कम नै देखिन्छ। र यो हाम्रो स्मार्ट सफ्टवेयरले चाहिँ ट्रेड सिग्नलको बाई सेक्सनमा यिनीहरू सेयर दिएको रहेछ र सेल सेक्सनमा यिनीहरू दिएको रहेछ। अब यो फुल स्टक वाचमा भएभरको सबै सेयरहरूको बाई सेल स्थिति देखाउने तपाईहरुलाई थाहा छँदैछ। यहाँ क्लिक गरेपछि बाई कुन बाई छ कुन सेल छ सबै यहाँ एक झलकमै हामीले थाहा पाउन सक्छौँ। यो हामीले आफ्नो वाच लिस्ट राख्न मिल्ने भएको, यो डिभिडेन्ड कसले कति कति दिएको छ भन्ने सबै थाहा पाउँछ। अनि यो टप मोमेन्टम भन्नाले अहिले चाहिँ बजारमा चाहिँ नेप्सेमा चाहिँ कुन स्टकमा चाहिँ मोमेन्टम छ भन्ने कुरो यो हाम्रो स्मार्ट चार्टको एआई सफ्टवेयर अटो डिटेक्ट गर्दा तपाईहरुले कुनै पनि खेलाडीहरूलाई सोधेर बस्नु पर्दैन। अब कुन सेयर किन्ने कुन सेयर बेच्ने। हेर्नु त बायर कन्ट्रोलभित्र परेका सेयरहरू यिनीहरू रहेछन् र सेलर कन्ट्रोलभित्र परेका सेयरहरू यिनीहरू। हेर्नु त एनजिबिएल हिजोसम्म लुटालुट थियो, आज हेर्नु त 73% चाहिँ सेलरले हाबी भएको रहेछ। यसरी सेलर कन्ट्रोल र बायर कन्ट्रोलभित्र परेका सेयरहरू यसरी हेर्न मिल्छ। अहिले हाम्रो स्मार्ट चार्टको थर्ड भर्सन पनि आइसकेको छ बजारमा। यो लेटेस्ट भर्सनमा चाहिँ तपाईहरुले यसरी क्यान्डलहरू बुलिस मारुबोजुमा कुन कुनमा बनेको छ, टु क्यान्डल पनि कस्तो छ हेर्न सबै हेर्न सक्नुहुनेछ। भएभरकै अप्परमा चाहिँ आज इभिनिङ स्टार बनेको रहेछ। बेरिस हरामीमा कुन कुन हेर्नु त हाम्रो स्मार्ट चार्ट चाहिँ लर्न एन्ड अर्नको फिलोसोफीमा चल्ने चार्ट हो यो। त्यही भएर तपाईहरुलाई सिकाउँदै तपाईहरु सिक्दै पनि पैसा कमाउन सक्नुहुनेछ। र यसमा चाहिँ हामीले स्मार्ट चार्टमा एकदमै महत्त्वपूर्ण अपडेट एउटा राखेका छौँ। त्यो हो हामीले ट्रेड भिजन भन्ने एउटा नयाँ चाहिँ सेक्सन लन्च गरेका छौँ। यसबाट चाहिँ हामीले के थाहा पाउन सकिन्छ भन्दाखेरि मार्केट चलिराखेकै बेलामा कुन सेयरमा बायरको स्ट्रेन्थ छ, कुन सेयरमा चाहिँ सेलरको स्ट्रेन्थ छ भनेर थाहा पाउन सक्छौँ। यसको लागि चाहिँ एक्चुअली म यसलाई फुल स्क्रिन गर्छु अनि तपाईँलाई फेरि एकचोटि ट्रेड भिजनमा गएर क्लिक गर्दाखेरि सुरुमा चाहिँ म यसलाई सानो गर्छु, हेर्नु त यसरी आउँछ ट्रेड भिजन भनेर। अनि यो हामीले तलमाथि पनि पार्न मिल्छ। हेर्नु त बाई एमाउन्टमा क्लिक गर्यो, सेल एमाउन्टमा क्लिक गर्यो भने यसरी हेर्नु त यो अहिले बाई एमाउन्टको मैले सबभन्दा माथि पारिदिएको छु। यो गर्दा चाहिँ एचआरएलमा चाहिँ आज 13 करोडको चाहिँ बाई भएको, तर सेल चाहिँ 10 करोडको चाहिँ सेल भएको रहेछ। यसको मतलब चाहिँ एचआरएलमा अझै पनि बायरको स्ट्रेन्थ छ भनेर बुझ्न सकिन्छ। एनआरआइसीमा पनि अलिकति रहेछ, तर यिनीहरू सेयर तपाईहरुलाई थाहा छँदैछ। राधीमा चाहिँ हेर्नु त 13 करोडको चाहिँ खेलाडीले बेचेको छ र 10 करोडको मात्र किनेको छ। यसको मतलब यसमा चाहिँ अब सेलरले कन्ट्रोल गर्न खोजेको हो कि भनेर बुझ्न सक्छौँ। यो चाहिँ मार्केट ट्रेडमा भएको। अर्को बल्क ट्रेड पनि यो फिचरमा यो हाम्रो थर्ड लेटेस्ट भर्सनमा एड भइसकेको छ। यसमा चाहिँ बल्क ट्रेडमा एचडिएचपिसी चाहिँ हेर्नु त एकैचोटि कति रहेछ हेर्नु त, टोटल क्वान्टिटी 75,000, एभरेज 204 रुपियाँमा, बाई एमाउन्ट यति, सेल एमाउन्ट यति, 87 लाखको बेचेर 18 लाखको मात्र किनेको रहेछ। अब यो यसभित्र पनि अझै यसको डिटेल हेर्नलाई हामीले यो आई बटनमा जस्तो क्लिक गरेपछि तपाईहरुले देख्न सक्नुहुनेछ। हेर्नु त एचआरएलमा चाहिँ आज मार्केट आवरमा के भएको छ भन्ने कुरो पुरै डिटेल ए टु जेड हेर्नु त 2 बजेर 59 मिनट 54 सेकेन्डमा चाहिँ 500 किता 1017 चाहिँ म्याचिङ गरेको रहेछ र 43 सेकेन्डमा चाहिँ 2200 किता चाहिँ बाई गरेको रहेछ। यसरी कति बजेर कति सेकेन्डमा के भइराखेको छ सबै हेर्न मिल्छ। र बल्क ट्रेड चाहिँ 2 बजेर 59 मिनट 500 किता चाहिँ बल्क ट्रेड गरेको रहेछ यिनीहरू हेर्नु त। र यिनीहरू यसमा डिटेल हो, यो पुरै स्टक टाइमलाइन इभेन्ट भन्ने पनि छ। यसमा तपाईले मजाले हेर्न सक्नुहुनेछ। हेर्नु त यी यसरी कति बजे के भएको। अनि अर्को यो चाहिँ नेपालकै पहिलो पटक हाम्रो स्मार्ट सफ्टवेयर स्मार्ट चार्टले ल्याएको फिचर हो। यो चाहिँ मार्केट आवरमै यो सेयरमा चाहिँ सेलिङको पावर धेरै छ कि बायरको पावर धेरै छ भनेर चेक गर्न मिल्छ। हेर्नु त 11 बजेसम्म चाहिँ म्याचिङ नै धेरै देखेको थियो र कति बजेसम्म चाहिँ धेरै सेलिङको पावर थियो भन्दाखेरि हेर्नु त यो रातो भन्नाले सेलिङ भनेर बुझ्नुपर्छ। लगभग 2 बज्नु अगाडिसम्म चाहिँ सेलिङ पावर धेरै रहेछ र 2 बजेपछि चाहिँ एचआरएलमा प्लेयरहरूको इन्ट्री गरेको रहेछ। यसरी हेर्न मिल्छ, हेरौँ त। अब यस्तै गरी अरू एउटा कुनै स्टकको चाहिँ हामी हेरौँ। यो अहिले मैले जुम नगरेकोले यो अलि तपाईँहरूलाई देख्न अप्ठ्यारो भयो, पछि यसलाई जुम गरेपछि फुल स्क्रिनमा आउँछन्। अब एकचोटि आजको हटकेक शिवमको एकताल हेरौँ त के रहेछ शिवममा। हेर्नु त, शिवम आज 10 रुपियाँ 18 पैसाले बढेको रहेछ, त्यो भने 1.88% रहेछ। अनि यसमा पनि मार्केट ट्रेडमा चाहिँ लास्टमा चाहिँ 550मा चाहिँ सेल भएको रहेछ 2 बजेर 59 मिनट 58 सेकेन्डमा र बल्क ट्रेड पनि भइराखेको रहेछ। र ओभरअल चाहिँ यो चाहिँ डिटेलमा हो, यो माथिकै कुरोलाई चाहिँ ग्राफिकको रूपमा राखिदिया हो, यो एकदम राम्रो छ। र मार्केट आवरमा चाहिँ हेर्नु त 11 बजे नै यसमा बायर इन्ट्रेस्ट धेरै आइसकेको थियो। हेर्नु त पुरै सुरुमा हाम्रो लगभग 2 बज्नु अगाडिसम्म चाहिँ पुरै बायरको कन्ट्रोल रहेछ यो शिवम भन्ने सेयरमा। र 2 बजेपछि सायद नेप्से पनि अलिक घट्ने क्रम सुरु भएपछि यसमा चाहिँ बायर अलिक बायरको पावर देखेन र सेलरकै पावर हाबी भयो यसमा। यसरी आफूलाई मन लाग्ने हरेक कम्पनीको हेर्न मिल्छ। बिएचएलको एकचोटि चेक गरौँ त। आजभन्दा एक हप्ता अगाडि मैले बिएचएल तपाईँहरूलाई नकिन्नु होला भनेर सल्लाह सुझाव दिएको थिएँ। त्यस बेला हेर्नु त यसबाट चाहिँ अब अरू तपाईँले कसैलाई केही सोध्नु परेन। हेर्नु त पुरै 11 बजेदेखि नै सेलरको चाहिँ इन्ट्रेस्ट चाहिँ हाबी रहेछ। हेर्नु, सेलर बेचेको बेचै छ है, बायर थोरै, यो हरियो भनेको बायर, रातो भनेको सेलर र निलो भनेको चाहिँ म्याचिङ भनेर बुझ्नुपर्छ। पुरै सेलिङको यसमा हाबी रहेको छ। अब एउटा बैङ्कै गरौँ त, केबिएल बैङ्क एकचोटि छानौँ। अहिले बैङ्कको रिपोर्ट आएपछि बैङ्कहरू सबैको बिजोग भएर बसेको छ नेगेटिभ रिपोर्ट आएकोले, त्यही भएर बैङ्कमा अहिले हेभी सेलिङ प्रेसर आइरहेछ। यसमा हेर्नु त सुरुदेखि नै सेलर चाहिँ पुरै प्रेसर रहेछ, कुनैमा पनि बायर प्रेसर नै छैन रहेछ। अनि आज एकचोटि एसआइसिएलको पनि हेरौँ त। एसआइसिएलमा आज अलि बायर स्ट्रेन्थ देखेको जस्तो लाग्छ, म हेरौँ त। हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ यसमा बायर र सेलर केही थिएन, लगभग 1 बजे चाहिँ बायर पनि आएछ सेलर पनि आएछ, तर लास्टमा नेप्से पनि घट्न थाल्यो, यसमा प्लेयरहरू पनि हरायो, ल कम भोल्युममा ट्रेड हुँदै लास्टमा चाहिँ यो लगभग 820 क्लोज भएको रहेछ यसमा चाहिँ। र यसरी यहाँ पनि हेर्न मिल्छ, बायरको पावर चाहिँ 21, सेलरको चाहिँ 39 र म्याचिङ चाहिँ 41% भएको रहेछ। यसरी जुम गरेर पनि हेर्न मिल्यो यसलाई यसरी। अब हिजोसम्म एकदम हटकेक भएको एनजिपिएलमा आज के भएको रहेछ हेरौँ त मित्रहरू। एनजिपिएलमा चाहिँ यिनीहरू त मार्केट ट्रेड र मैले भनिहालेँ, तपाईँहरू पनि आफै अब यो सफ्टवेयर चलाउन सक्नुहुनेछ। यो सफ्टवेयर चलाउन पनि धेरै नै सजिलो छ, केही गाह्रो काम छैन, एकदम सजिलो। हरेक ट्रेडरलाई यो नभई नहुने एउटा एकदम अति उपयोगी सफ्टवेयर हो। एनजिपिएलमा चाहिँ सुरुदेखि नै हेर्नु त, सुरुमा 11 बजेतिर एकछिन चाहिँ बाई भोल्युम देखाएर पुरै सेलिङ गरिराखेको रहेछ। हेर्नु त है, यहाँभन्दा यता चाहिँ सेलिङ धेरै छ, फेरि अलिअलि घट्न थालेपछि बाहिर ल्याउँदै लास्टमा यिनीहरूको मेन यो प्लेयरको मेन ध्यान चाहिँ सेलिङमै रहेछ। हेर्नु त पुरै रातोको रातै छ। यसको मतलब यसबाट चाहिँ प्लेयर चाहिँ निस्कन खोजेको हो कि भनेर हामीले बुझ्न सक्छौँ। अब सबैको प्यारो अहिलेको एनआरएनको पनि हेरौँ त के रहेछ त यसको चाहिँ। ल हेर्नु त पुरै सेलर हाबी रहेछ, प्लेयर चाहिँ यो एनआरएन स्टकबाट निस्कन खोजेको हो कि भनेर बुझ्न सक्छौँ। बायर भनेको ग्रिन हो, बायर छँदै छैन, लगभग जतिमा किन्न आयो त्यतिमा बेच्दैछ वा म्याचिङ गर्दै प्राइस माथि लग्दै बेचेको वा अलिअलि किन्दै फेरि बेच्दै गरेको भनेर पनि बुझ्न सक्छौँ। अनि यो चलाउनलाई पनि सजिलो छ। अब तपाईँहरूलाई यो एकदम धेरै महँगो जस्तो पनि लाग्न सक्छ यो सफ्टवेयर, तर यो सफ्टवेयर चाहिँ हामीले खासै महँगो छैन। तपाईँहरूको लागि नेप्से डक्टर टिमले चाहिँ यो स्मार्ट चार्ट सफ्टवेयरमा चाहिँ तपाईँहरूलाई 50% स्पेसल डिस्काउन्ट अफर चाहिँ ल्याइसकेको छ। त्यसको लागि तपाईँहरूले नेप्से डक्टर भन्ने नै प्रमो कोड युज गर्नुपर्ने हुन्छ। यो गर्नुभयो भने नेप्से डक्टर भन्ने चाहिँ प्रमो कोड युज गरेपछि 50% डिस्काउन्ट पाउनुहुनेछ। तपाईँहरूलाई चाहिँ यो फोटोबाट चाहिँ सिक्न सक्नुहुनेछ। हाम्रो स्मार्ट चार्टले कसरी काम गर्छ। यो स्मार्ट चार्ट हेर्नुहोस् त, मानिसहरूले चाहिँ stop you are not good at it, यो हाम्रो समाज भएभरका साथीहरूले भनिरहेका हुन्छन्, तर स्मार्ट चार्टको युज गर्ने मान्छेहरूले चाहिँ के गर्छन् हेर्नु त, यस भने त but if I stop I will never be good। हामी रोक्यौँ भने त गर्नै सक्दैनौँ, तर तपाईँसँग स्मार्ट चार्ट छ भने चाहिँ र नेप्से डक्टरको सहायताले तपाईँले जीवनमा नसोचेको सफलता पनि पाउन सक्नुहुनेछ। यसको लागि नेप्से डक्टर प्रोमो कोड युज गर्न नबिर्सनु होला। र हाम्रो चाहिँ फेसबुक पेज पनि रहेको छ, नेप्से डक्टर भन्ने नै फेसबुक पेज। यसमा पनि तपाईँहरूलाई काम लाग्ने थुप्रै कुराहरू हामीले यसमा अपडेट गरेर राखेको हुन्छन्। यो सेयर बजार सम्बन्धी यस्ता यस्ता चाहिने कुराहरू नै तपाईँहरूलाई राख्दैछ। हेर्नु त, सफलताको 10 प्रमुख सिद्धान्त के के छन् तिनीहरू तपाईँ फेसबुकमा गएर हेर्नुहोला। यिनीहरू सबै नेप्से डक्टर टिमले तपाईँहरूलाई राम्रो होस् भनेर राखेका छन्। हेर्नु त, एसएचपिसी त हाम्रो नेप्से डक्टर टिमले नै तपाईँहरूलाई बेलामा नै बाई सजेस्ट दिएको रहेछ। हेर्नु त, 440 470मा चाहिँ बाई सजेस्ट गराएर चाहिँ तपाईँहरूलाई लगभग 540तिर नै सेल गर्न पनि लगाइसकेको छ। यसरी तपाईँले नेप्से डक्टर फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। अर्को हाम्रो टिकटकको नेप्से डक्टर त तपाईँहरूलाई थाहा छँदैछ। ए बिएचएल चाहिँ किन्नुहुन्न भन्ने कुरा चाहिँ मैले यो भिडियोमा भनेको थिएँ। यो भिडियो भाइरल पनि भएको थियो, धेरै साथीहरूले हेरेर बिएचएल किनेर नोक्सान हुनबाट आफूलाई बचाउनु भएकोमा त्यसको लागि तपाईँहरूलाई बधाई नै छ भन्नु पर्यो। अनि हिजो नै हामीले लगभग हेर्नु त 2690 भन्दा माथि बस्यो भने चाहिँ नेप्से पोजिटिभ हुन्छ भनेको थियौँ।
सबके सिलेबस में एक सब्जेक्ट कॉमन है और वो मेरा फेवरेट सब्जेक्ट है।
आज लगभग 2688 छ, तर डराइहाल्नुपर्ने अवस्था छैन। तर नेप्सेको राम्रो मोमेन्टमको लागि 2700 माथि चाहिँ बस्नु जरुरी हुन्छन्। अब यो नेप्से डक्टर टिकटकलाई पनि फलो, लाइक साइक सेयर गर्नुहोला। फेसबुक पेजको पनि छँदैछ र ट्रेड भिजन सफ्टवेयर पनि यो अति आवश्यक, हरेक ट्रेडरलाई नभई नहुने यो सफ्टवेयर हो अहिलेको लागि, एकदम चर्चित। यिनीहरूबाट तपाईँले कुन सेयर किन्ने कुन सेयर बेच्ने एक नजरमै थाहा पाउन सक्नुहुनेछ। झन् नेपालमा नै पहिलोपटक स्मार्ट वेल प्रोको ट्रेडिङ सफ्टवेयरले स्मार्ट चार्टमा यो ट्रेड भिजन भन्ने नयाँ कुरा ल्याएको छन्। यसबाट चाहिँ तपाईँले मार्केट आवरमै थाहा पाउन सक्नुभयो क्या। हेर्नु त, यो सुरुमा अब तपाईँले 11 बजे खोल्नुभयो, 11:05बाट नै सेलिङ प्रेसर आइसकेको छ। अब एकछिनको लागि यो छैन भनेर बुझौँ, यहीँ सेलिङ प्रेसर आयो, फेरि सेलिङ प्रेसर आएछ। हेर्नु त, फेरि अलिकति बाई देखाएछ, फेरि सेल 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 गरेको गरे गरेको गरेछ। हेर्नु त, यस्तो भइरहेको रहेछ। अब एकचोटि एसएचएल पनि एकताल क्लिक गरी हेरौँ के भएको रहेछ त आज सोल्टी होटेलमा। ए यस्तो यस्तो रहेछ। हेर्नु त, सबै यहीँ देखाउँछन् भएभरको डिटेल। मार्केट ट्रेडमै बल्क ट्रेडमा भएको छ कि मार्केट ट्रेडमा यसको कसरी भइराखेको छ। हेर्नु, 2 बजेर 58 मिनटको 58 सेकेन्डमा चाहिँ 500 किता चाहिँ 508 रुपियाँ 2 पैसामा सेल गरेको रहेछ। 53को 37 मिनटमा चाहिँ बाई गरेको रहेछ। अनि बल्क ट्रेड चाहिँ कतिमा कति कति गरेको रहेछ भने हेर्न मिल्यो। हेर्नु त, यसरी हेर्न मिल्यो। अनि त्यो त माथिको कुरो भएको। हेर्नु त, सोल्टी होटेलमा चाहिँ 11 बजीदेखि नै बाईको प्रेसर आइराखेको रहेछ। एकचोटि फेरि 2:30तिर चाहिँ सेलिङको हेभी प्रेसर आएको रहेछ। ठिकै छ मित्रहरू, तपाईँहरूको केही प्रश्नहरू भए हामीलाई प्रश्न पठाउन सक्नुहुनेछ। र स्मार्ट चार्ट चाहिँ लियो भने तपाईँहरूलाई सधैँको लागि ढुक्क हुने काम हो। एकचोटि एक वर्षको हो, एक वर्षको लगभग 50% डिस्काउन्ट गरेर 5600 हुन आउँछ। त्यो भनेको एक दिनको रु 15 रुपियाँ मात्र हुन्छ र 15 रुपियाँले चाहिँ तपाईँलाई लाखौँ प्रफिट हुनबाट चाहिँ हेल्प गर्छ, प्रफिट हुन, र लाखौँ फेरि घाटा हुनबाट पनि बचाउँछन्। त्यसैले यो अवश्य लिने कोसिस गर्नुहोला। र लिँदाखेरि यसको स्मार्ट वेल प्रोको वेबसाइटमा गएर स्मार्ट चार्टमा क्लिक गरिसकेपछि नेप्से डक्टर प्रोमो कोड राख्नु। र फेसबुकमा पनि मैले लिङ्क हालिदिएको छु तपाईँहरूको लागि, त्यसमा पनि तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। यसमा पनि मैले हालिदिएको छु। आजलाई यति नै, हस्त धन्यवाद।